नमस्कार आदरणीय दर्शकवृन्द, रेडियो सफलताको यो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ रेडियो सफलताको युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला अनि हाम्रा पटक पटकका अपडेट थाहा पाउनको लागि बेल आइकन दबाउन पनि नबिर्सिनुहोला। अवश्य पनि क्रिकेट पारखी श्रोताहरूको लागि र क्रिकेट समर्थक नेपालीहरूको लागि हामीले हाम्रो युट्युब च्यानलमा नेपाली क्रिकेट जगतका कुराकानी गरिरहेका छौँ। नेपालसँग सम्बन्धित विभिन्न क्रिकेट गतिविधिहरूको बारेमा जानकारी दिइरहेका छौँ। अवश्य पनि अन्य जानकारीहरू पनि हामीले रेडियो सफलता युट्युब च्यानलमा हाल्ने जमर्को गरिरहेका छौँ। त्यसैले पनि अन्य गतिविधिको लागि पनि रेडियो सफलताको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। क्रिकेटमा नेपालले ठूलो फर्को मारिरहेको छ। यसै क्रममा इन्डियाको आन्ध्र प्रदेश स्टेट टिमलाई नेपाली युवा टिमले 62 रनले हराएको समाचार तपाईँको लागि जानकारी दिन चाहन्छु। आइसिसी अन्डर 19 विश्वकप छनौटका लागि अभ्यास खेल खेल्न भारत गएको नेपाली युवा टिम पहिलो खेलमा विजयी भएको छ। आन्ध्र प्रदेश स्टेट टिमलाई नेपाली युवा टिमले 62 रनले पराजित गरेको हो। 277 रनको लक्ष्य पछ्याएको भारतीय टिम 45.1 ओभरमा सबै विकेट गुमाएर 214 रन बनाएको थियो। नेपालका कुशल मल्लले 4 तथा कमल सिंह ऐरीले 3 विकेट लिँदा पवन सराफले 2 विकेट तथा सागर ढकालले 1 विकेट हात पारेका छन्। 10 ओभरको स्पेलमा कुशलले 2 ओभर मेडन राख्दै 41 रन खर्चिएका थिए। यसैगरी कमल सिंह ऐरीले 7.1 ओभरमा 1 ओभर मेडन राख्दै 39 रन दिएका थिए। भारतका लागि हर्षवर्धन र हेमन्त रेड्डीले सुरुवाती साझेदारी 85 रनको गर्दै बलियो सुरुवात दिलाएको थिए। हर्षवर्धन 48 तथा रेड्डी 38 रन बनाएर आउट भएका थिए। यसैगरी पी तेजस्वीले 43 रन बनाएका थिए। पहिला ब्याटिङ गरेको नेपाल 48 ओभरमा सबै विकेट गुमाएर 276 रन बनाएको थियो। नेपालको खराब इनिङलाई कप्तान रोहित पौडेल र सन्दीप जोराले बलियो साझेदारी गर्दै उकासेका थिए। त्यसपछि कमल सिंह ऐरीले पनि उत्कृष्ट पारी खेलेका थिए। नेपालका कप्तान रोहितले 79 रन बनाउँदा सन्दीपले 69 रन बनाएर पेभिलियन फर्किएका थिए। कमल सिंह ऐरीले 25 बलमा 44 रन बनाए। 48औं ओभरमा अन्तिम विकेटका रूपमा आउट भएका ऐरीले लगातार 5 छक्का प्रहार गरेका थिए। छैटौं बलमा उनी आउट भएसँगै नेपालको पारी 276 रनमा रोकिएको थियो। नेपाली युवा टिम भारतको आन्ध्र प्रदेशको स्टेट टिमसँग 4वटा अभ्यास खेल खेल्नका लागि त्यहाँ गएको हो। अवश्य पनि तपाईँको लागि जानकारी राखेका छौँ। आज भारतको आन्ध्र प्रदेश स्टेट टिमलाई उनीहरूकै घरेलु मैदानमा नेपाली युवा टिमले 62 रनले हराउन सफल भएको छ। र अर्को रोचक प्रसङ्ग त के छ भन्दाखेरि कमल सिंह ऐरीले लगातार 5 छक्का प्रहार गरेर चकित पारेका छन् र यो पनि एउटा सुखद खबर हो। अन्डर 19 नेपाली खेलाडीहरूले पनि नेपालको आगामी क्रिकेटको भविष्य सुखद रहेको देखाइरहेका छन् र अवश्य पनि यो भिडियो मन परेको छ र नेपाली क्रिकेट पारखी श्रोता हुनुहुन्छ, नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहुन्छ र लाइक कमेन्ट पनि गर्न नबिर्सनुहोला भन्दै आगामी खेलका लागि नेपाली अन्डर 19 टिमलाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। पटक पटकका अपडेट थाहा पाउनको लागि रेडियो सफलताको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाउन नबिर्सनुहोला। नमस्कार।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लाग्यो।